कसैलाई मन लाग्यो म इभी लिएर आएर बेच्छु भन्यो, ठ्याक्क इम्पोर्टर बन्यो, चाइनामा गयो, एउटा कुन चाहिँ भेहिकल लिएर आयो, इभी इम्पोर्ट गर्यो, त्यसको त्यो ब्रान्ड के हो, त्यसको भ्यालु के हो, त्यो साँच्चै पर्ने कति हो, त्यस पछाडि त्यसले त्यहीँ कस्तो फङ्सनिङ गरिरहेछ, यो टेस्ट गर्ने कन्ट्री भने जस्तो त्यस्तो चाहिँ गर्ने खालको नि जो पनि यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ। Everyone related to any sector wants to import EV from China. अब त्यस्तो खालको अवस्था हुँदाखेरि चाहिँ अलिकति राज्यले पनि हिजोदेखि चाहिँ म यो अटोमोबाइल सेक्टरमा काम गरिरहेका अलिकति लामो एक्सपिरियन्स भएका चाहिँ डिस्ट्रिब्युटर्सहरूलाई मात्रै पो चाहिँ यो इभीको इम्पोर्ट गर्न दिने हो कि, न कि यो चाहिँ अर्कै एउटा चाहिँ एग्रिकल्चरल चाहिँ प्रोजेक्ट गरिरहेछ, कोही हाइड्रोजन बनिरह होला, कसले सोलर गरिरहेछ। अब अहिले आएर चाहिँ के भयो भने सबले ओहो इभी इभी भन्यो, अब इम्पोर्ट गर्ने बेला चाहिँ एउटा गर्दा र इम्पोर्ट गर्ने चाहिँ इभी इम्पोर्ट गरेर ल्याउने, यस्ता खालका कुराहरू चाहिँ राज्यले पनि अलिकति हेर्नुपर्छ कि भन्ने चाहिँ हाम्रो छ। पोलिसीगत रूपमा निर्णय गर्दै गर्दाखेरि चाहिँ कसलाई दिने, कसरी दिने, कुन लेभलमा दिने, कस्तो भेहिकल ल्याउने, कुन कुन स्ट्रेन्थ भएको लिएर आउने, त्यसको ब्याट्रीको साइकलदेखि लिएर इन्फ्रास्ट्रक्चरका कुराहरूदेखि र इन्जिनियरिङको पाटोदेखि लिएर त्यस पछाडि चाहिँ चार्जिङ स्टेसन्सका कुराहरूदेखि लिएर कसको क्यापासिटी क्यापेबिलिटी कुन लेभलमा छ त्यसलाई मात्रै इम्पोर्ट गर्न दिने खालका यस्ता खालका चाहिँ पोलिसिजगत निर्णयहरू लिएर चाहिँ राज्य पनि अगाडि बढ्नुपर्छ।